नमस्कार तपाईँ सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू। आज पनि सदा चाहिँ म मिडिया विशिष्टिको कार्यालयबाट तपाईँहरूको माझ जोडिएको छु। आजको विषयवस्तु चाहिँ एउटा फरक किसिमबाट एउटा राजनीतिक विषयवस्तुसँग केही कुराहरू म मनमा लागेका कुराहरू भन्न गइरहेको छु। अहिले पछिल्लो समय कलाकारिता क्षेत्रमा लाग्नुभएका होइन कलाकारहरू फटाफट राजनीतितिर लागेको अवस्था छ। अब यो मेरो पर्सनल ओपिनियन हो, मेरो चाहिँ व्यक्तिगत धारणा। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँ पनि यी कुराहरू मनन गर्न सक्नुहुन्छ र मलाई सल्लाह सुझावको रूपमा मैले भनेका कुराहरू तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई होइन। धमाधम कलाकारहरू राजनीतिमा लागेको अवस्था देख्न सकिन्छ। कति हल्ला छ, कति वास्तविकता छ होइन। र पछिल्लो समय हामीले हाम्रो आँखा अगाडि ताजा छ, नेपालमा अलिकति चर्चित भएका नायिकाहरू अनि त्यसपछि समाचार वाचिका, गायिका होइन, अनि राजनीतिमा लागेको अवस्था सुनिन्छ, देखिन्छ, वास्तविकता हो। र महानायक राजेश हमाल पनि राजनीतिमा लाग्ने रे भनेर विभिन्न किसिमका तर्क वितर्कहरू, हल्लाहरू मार्केटमा छ। र मलाई चाहिँ के लाग्छ भने राजनीति भनेको अब हाम्रो देश नेपालमा राजनीतिलाई आफ्नै हिसाबले, आफ्नै तरिकाले, आफ्नै दृष्टिकोणले सोचे पनि विचार गरिन्छ, विश्लेषण गरिन्छ होइन। तर हाम्रो देश नेपालमा राजनीतिक गतिविधि आफ्नो ठाउँमा छ, कमी कमजोरी आफ्नो ठाउँमा छ, पार्टीका सिद्धान्तहरू, विभिन्न पार्टीहरूले गरेका सिद्धान्तहरू, आन्दोलनहरू र उपलब्धिहरू आफ्नो ठाउँमा हुँदाहुँदै पनि आफ्नो क्षेत्रभन्दा अर्को क्षेत्रमा गएर तपाईँको क्षेत्रमा लाग्नुभन्दा आफ्नै क्षेत्रलाई चाहिँ होइन, कलाकारिता क्षेत्रलाई नै उहाँले अलिकति बेस्ट गरेको भए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। किनभने राइट म्यान राइट प्लेस जबसम्म जुनसुकै फिल्डमा हुँदैन भने त्यहाँबाट तपाईँको राइट रिजल्ट आउँदैन नि त होइन। राम्रो रिजल्ट आउनको लागि त्यही भित्रको मान्छे, स्पेसिफिक मान्छे हुनु पऱ्यो क्या, स्पेसलाइजेसन गरेको मान्छे। अब अहिले तपाईँको करिश्मा मानन्धर राजनीतिमा आएर के अर्थ राख्छ, राजेश हमाल राजनीतिमा आएर के अर्थ राख्छ होइन, रेखा थापा राजनीतिमा हुनुहुन्छ के अर्थ राख्छ? उहाँले जानेको बुझेको अनुभव त्यही क्षेत्रमा लगानी गरियो भने, त्यही क्षेत्रमा चाहिँ तपाईँको टाइम दियो भनेदेखि त्यहाँबाट त उत्कृष्ट रिजल्ट आउँछ नि त होइन, त्यो क्षेत्रको विकासको लागि भन्न चाहन्छु। हस् त, धन्यवाद।